हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। फेरि पनि हाम्रो नयाँ भिडियोमा चाहिँ स्वागत गर्न चाहन्छौँ। अनि आज चाहिँ छुट्टीको दिन भयो बुढाबुढीको होइन, अनि बुढाले लिमासोल आउनु भएको छ। अनि हामी चाहिँ केबाट भिडियो बनाउँदैछौँ भन्यो भने नयाँ गिम्बलबाट भिडियो बनाइराखेको छौँ होइन। अनि सो स्मुथ देख्न सक्नुहुन्छ होइन यो गिम्बलको चाहिँ कस्तो छ भनेर। सो आज चाहिँ हामी यस्तो ठाउँमा आएको छौँ होइन, यहाँ चाहिँ तल समुद्र छ। अनि खासमा
ब्याक साइडको दामी देखाएको छ अझै त उता लिमासोल साइड देखाउ न, ऊ पर हेर त, ऊ आमा कस्तो दामी।
यता
ल
र अनि हामी चाहिँ ठ्याक्कै कहाँनिर आएको भन्ने कुरा चाहिँ म तपाईँलाई एकैछिनमा त्यो ठाउँमा पुगेपछि भन्ने छु होइन, ठ्याक्कै कहाँनिर आएको भनेर चाहिँ। ओके, सो भिडियो चाहिँ कन्टिन्युसली हेर्दै गर्नुहोला। हिँडिँदैछ, हामी दुईजना चाहिँ हिँड्दैछौँ बुढाबुढी, जस मौसमले साथ दिएको छ होइन।
हिँड्दैछ उकालोमा,
सो अनि हामी दुईजना चाहिँ नयाँ माइक पनि युज गरिहालेको छौँ है।
इधर देखो इधर।
कस्तो आएको छ आवाजहरू तपाईँहरूले नि त्यहाँ कमेन्ट गरिदिनु होला, कस्तो आएको छ तपाईँहरूलाई कस्तो लाग्यो होइन। तर एकदम हावा चलिरहेको छ। हामी आधा बाटो आइपुगेको छौँ। सो यता देख्न सक्नुहुन्छ, यता परको चाहिँ हाइवे हो, अनि माथिको चाहिँ गाउँ हो लिमासोलको। यहाँ मुनि चाहिँ हाइवे छ, यहाँ पर देख्नुहुन्छ होला गाडी चलिरहेको। सो सिन एकदम दामी छ। अरूभन्दा नि आज चाहिँ हामीलाई मौसमले साथ दियो है बुढा,
यस
एकदम सही छ कि मौसम।
अस्ति नै आउँदा त पुरै पसिना आएर यार झन्डै मरेन।
मेरो जिन्दगीमा पहिलोचोटि मैले अगाडि आफैले बाटेको कि यस्तो भएछ
राम्रो छ त,
एकपल्ट टाउको।
राम्री मान्छेलाई जे गरे पनि राम्रो देख्छ।
अस्ति नै आउँदाखेरि यो ठाउँमा चाहिँ हरियाली थियो है, अनि अहिले चाहिँ यस्तो भइसकेछ, त्यो घाँसहरू सबै सुकेर यस्तो भइसकेछ क्या।
त्यत्तिकै क्यामेरामा आउन चाहन्न क्या, नदेखाउ न।
Oh my God, why so shy मेरो बुढो, why so shy, why so shy?
Bag हेर न, यता झुन्डेको यता झुन्डेको, यो नेपालमा त्यो जोगी आउँछ नि बिहान दान लिन, त्यस्तै देखिरहेको छु कि।
फेरि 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 अहिले चाहिँ यसरी भिडियो बनाउँदै हिँडिराखेको, अहिले चाहिँ यसरी हिँडिराखेको छौँ होइन।
यस्तो यस्तो पो त अझै।
तर त्यो क्यामेरा हल्लिएको छैन कि, एकदम स्मुथ हुँदो रहेछ कि यसमा चाहिँ होइन। दौडिँदा कस्तो देखिन्छ
ल हिँड हिँड, पहाडको उकालो, सोलुखुम्बुको चेली, साइप्रसको उकालो हेर।
साइप्रसको उकालो।
आज त खुब राम्रो देखायो तिमीलाई, किन हो र यस्तो? ओ my गड,
खै बुढाहरूलाई त बुढीहरू मन पर्दैन अरे भनेर भन्थे, मेरो बुढालाई चाहिँ के साह्रो मन परेको आज बुढी।
मलाई त मेरै बुढी मनपर्छ, अर्का बुढी मन पराउने कुरो भएन, मारिहाल्छन् फेरि। मलाई चाहिँ अलि यो चलाउनु, ए काँडा आयो होला।
आएको छैन। यो चाहिँ भिर, यहाँ पर छ हाइवे।
कस्तो दामी गाउँ है,
यहाँ हेर्नु न, यो बिचको बाटो, बिचमा बारी, हाइवे, माथि गाउँ, अनि यता बुढा।
उकालो नहिँड्ने मान्छेहरू बिजी छन्, बिजी छन् मान्छेहरू, के हेरे हो त्यस्तो घोप्टो परेर लौ न बाबा।
सर्च गरेको नि त हो बुढा।
त्यो मात्रै हिँडे एकतिर तिमी सर्च गर्दै बस।
नै यता आउनु।
यस्तो दामी ठाउँ छ यो चाहिँ। यो चाहिँ सानो गाउँ हो लिमासोलको यतापट्टिको। त्यसपछि योबाट चाहिँ सरर यता हेरेपछि चाहिँ यो चाहिँ बिग सिटी कता हो यता, यो लिमासोल सिटी परको।
सो फाइनली हामी चाहिँ ठ्याक्कै हामी आउन खोजेको लोकेसनमा आइपुगिसकेको छौँ होइन। हामी चाहिँ कहाँ भन्नुहुन्छ भने यो लिमासोलको आर्कोलोजिकल साइट, यसलाई चाहिँ अमिथियस भन्छ के अरे होइन, अमिथियस आर्कोलोजिकल साइटमा छौँ। अनि हामी चाहिँ ठ्याक्कै कुन ठाउँमा भन्नुहुन्छ भने तल उसमा सी फ्रन्ट रोडबाट हिँड्दाखेरि जुन देख्नुहुन्छ आर्कोलोजिकल साइट, त्यसको चाहिँ सबैभन्दा टपमा छौँ क्या, हिलमा। अनि त्यहाँ चाहिँ यस्तो खालको छ होइन, जस्तो यो चाहिँ लाइमस्टोनले बनेको एउटा कप छ है। अनि यो चाहिँ के भनिन्छ भने ग्रिक माइथोलोजीको एउटा गडेस एफ्रोडाइटको टेम्पल थियो अरे यहाँ भनेर भनिन्छ होइन। त्यो टेम्पल चाहिँ कस्तो थियो एउटा म इमेज राखिदिन्छु होइन। एउटा यहाँको जस रिसर्चरहरूले चाहिँ यहाँको उहरू कलेक्ट गरेर यहाँको त्यो पुरानो के भन्छ अब यसको स्याम्पलहरू भयो, यसको स्याम्पलहरू भयो अनि समथिङ डाटाहरू समथिङ त्यस्तै के के कलेक्ट गरेर चाहिँ अनि एउटा इमेज उनीहरूले चाहिँ इमेजिनेसन गरेर बनाएको छ होइन। त्यो चाहिँ म तपाईँहरूलाई यहाँ राखिदिन्छु, चेक गर्न सक्नुहुन्छ। अनि सो यो कप चाहिँ दुईवटा थियो अरे होइन, मैले रिसर्च गरेको अनुसार चाहिँ दुईवटा कप थियो अरे यो कप चाहिँ। अनि एक साइड र दुई साइड त्यो मन्दिरको चाहिँ एफ्रोडाइटको मन्दिरको चाहिँ दुईवटा साइडमा थियो अरे। पछिबाट एउटा चाहिँ के भयो, फुट्यो समथिङ के भयो, त्यहाँनिर फुटेको एउटा ऊ पनि छ, अनि एउटा चाहिँ अझै पनि जस्ताको तस्तै छ। अनि अफ्रोडाइट चाहिँ को हो भन्नुहुन्छ भने चाहिँ ग्रिक माइथोलोजीमा चाहिँ लभ एन्ड ब्युटीको चाहिँ गडेस भनेर मानिन्छ होइन अफ्रोडाइटलाई चाहिँ। अनि अर्को चाहिँ यहाँ चाहिँ हिस्टोरिकल पनि अनि माइथोलोजिकल पनि के रहेछ भने आइल्यान्डको चाहिँ एउटा किङडमको किङ चाहिँ सिनाइरस, उसको किङडम रे यो चाहिँ भनेर भनिन्छ होइन। अनि यो चाहिँ यहाँ चाहिँ एडोनिसको जन्म भएको, जो सिनाइरसको छोरा एडोनिस। एडोनिस चाहिँ को भन्नुहुन्छ भने गडेस एफ्रोडाइट र यो एग्रिकल्चरको गडेस पर्सेफिनको चाहिँ लभर मानिन्छ होइन, लभर मानिन्छ। सो उसको चाहिँ यहाँ जन्म भएको थियो अरे। अनि एडोनिस चाहिँ को भन्दाखेरि चाहिँ यो चाहिँ symbol of beauty, desire, something त्यस्तैको सिम्बल मानिँदो रहेछ होइन उसलाई चाहिँ। अनि यो चाहिँ त्यतिखेर त्यहाँ मन्दिर थियो अरे यहाँनिर होइन। अनि एउटा चाहिँ यहाँ फुटेको जस्तो पनि देखिएको छ यो चाहिँ होइन, यस्तो फुटेको जस्तो पनि देखिएको छ। सो दुईवटा थियो अरे, दुईवटामा अब एउटा चाहिँ जस्तो जस्तो छ, एउटा चाहिँ फुटेको भनेर मानिँदो रहेछ। र त्यस्तो रहेछ होइन। ग्रिक माइथोलोजीको चाहिँ अर्को स्टोरी अनुसार चाहिँ यो ठाउँमा चाहिँ एथेन्सको राजकुमार जो थेसियस थियो, थेसियस समथिङ यस्तै, सरी मलाई अब ग्रिक नामहरू उच्चारण गर्नलाई अलिक गाह्रो हुन्छ नि त, अनि त्यही भएर सायद मैले रिसर्च गरे अनुसार चाहिँ थेसियस उसले चाहिँ पहिले तपाईँहरूले सायद 8, 9, 10 कक्षातिर एउटा माइनोटोरको स्टोरी इङ्ग्लिस बुकमा पढ्नु भएको थियो होला। सो त्यही माइनोटोरलाई चाहिँ मार्ने जो राजकुमार थियो थेसियस, उसले चाहिँ जो माइनोटोरको बहिनी एरियान्डे, उसको हेल्पले चाहिँ माइनोटोरलाई मारेर अनि त्यो एरियान्डेलाई चाहिँ भगाएर लिएर अनि यहाँ चाहिँ छोडेर अनि उसलाई चाहिँ एबेन्डन यहीँनिर छोडिदिएर चाहिँ अनि ऊ चाहिँ एथेन्स गएको थियो अरे होइन। अनि त्यतिखेर चाहिँ एरियान्डे चाहिँ प्रेग्नेन्ट थियो अरे है। अनि त्यो प्रेग्नेन्ट एरियान्डे चाहिँ यहाँ बच्चालाई जन्म दिँदाखेरि चाहिँ यहीँ नै डेथ भएको उसको चाहिँ होइन। अनि सो उसको चाहिँ एउटा टम भनौँ होइन, के भन्छ त्यसलाई अब हाम्रोतिरको भाषामा भन्दाखेरि चाहिँ चिहान हो होइन, त्यो चाहिँ यहाँनिर छ। म तपाईँहरूलाई देखाउन लैजान्छु होइन। एरियान्डेको ग्रेभ चाहिँ टम के भन्छ, टुम टम के भन्छ हौ त्यसलाई, जस यहाँनिर छ एउटा जुन खाल्टो छ,
यही हो त्यो एरेन्डे मरेको
मरेको होइन, यहाँ राखेको के। सो यही नै हो एरियान्डेको।
राखेको। खै त लास, लास खै?
के भनेको अहिलेको कहानी हो त यो माइथोलोजीको कहानी भनिसकेपछि अब देवताहरूको कहानी हो क्या।
ए
सो यसलाई चाहिँ एरियान्डेको ग्रेभ मानिँदो रहेछ। ग्रेभ मतलब अब टुम्ब, अब उसलाई चाहिँ पछि ऊ चाहिँ उसको डेथ भइसकेपछि चाहिँ बच्चा पाउने क्रममा उसको डेथ भइसकेपछि उसलाई यहीँ राखेको भनेर भनिँदो रहेछ होइन। सो त्यो ठाउँ रहेछ यो चाहिँ। अनि सो यतातिर पनि छ, अनि यस्तो खालको ठाउँहरू छ होइन। यिनीहरू चाहिँ सायद अब टेम्पल थियो अथवा त्यो टेम्पलको वरिपरिको मार्केट थियो अथवा के थियो होइन, मैले क्लियर चाहिँ बुझ्न सकिनँ, किनभने अझै पनि मैले क्लियर चाहिँ त्यो पिक्चरहरू चाहिँ देखाइदिएको छ, देखाउन चाहिँ होइन, त्यो टाइम नभएर हो मैले राम्ररी रिसर्च अहिले नै चाहिँ गर्न पाइनँ। जति मैले गरेर आएको थिएँ त्यति चाहिँ तपाईँहरूलाई भनेँ। सो यो चाहिँ यस्तो रहेछ। यता चाहिँ मन्दिर थियो अरे होइन, एफ्रोडाइटको मन्दिर थियो अरे यतातिर चाहिँ भनिन्छ होइन। अनि यो चाहिँ सायद प्यालेस थियो अथवा त्यही मन्दिरहरूकै कुनै पार्ट हो, तर एकदम मजबुत गरी बनाएको छ क्या यो चाहिँ। तपाईँहरू देख्न सक्नुहुन्छ नि यो वालहरू अझै पनि के यो त्यो बेलाको भनेर कस्तो ऊ छ कि अपत्यारिलो कि त्यो बेलाको समय। यो ठाउँको चाहिँ टाइम लाइनको कुरा गर्नुहुन्छ भने चाहिँ अब यहाँको जुन सिटी डेभलप भएको छ, यहाँ मान्छेहरूको सभ्यताहरू सुरु भएको त्यो चाहिँ भनेको 1100 बिसीमा देखि लिएर 1100 बिसीदेखि लिएर लगभग 7औं सेन्चुरी भने चाहिँ 700 एडीसम्म चाहिँ कन्टिन्युसली उ भएको देखिन्छ होइन। अनि यो बिचमा चाहिँ के भएको रहेछ भने फर्स्ट सेन्चुरी बिसीदेखि लिएर फर्स्ट सेन्चुरी एडी सम्मको बिचमा चाहिँ रोमन इन्फ्लुएन्स पनि एकदम धेरै बढेको रहेछ यहाँ चाहिँ। अनि त्यही भएर एकदम यो अगोराहरू जुन जसलाई चाहिँ रोमन टेम्पलको स्ट्रक्चर भनिन्छ नि, टेम्पलको स्ट्रक्चर यस्तो ठुलो ठुलो खम्बाहरूको उसबाट चाहिँ ठुलो ठुलो हलवेहरू जाने समथिङ त्यस्तै खालको होइन। अनि त्यस्तो इन्फ्लुएन्स चाहिँ जे होस् 100 बिसीदेखि लिएर 100 एडीसम्ममा चाहिँ रोमन इन्फ्लुएन्सहरू धेरै देखिँदो रहेछ। अनि त्यसपछि पछि आएर चाहिँ 7औं सेन्चुरी एडी मतलब अब 700 एडीमा चाहिँ अरब इन्भिजनको कारणले गर्दाखेरि चाहिँ यो सहर चाहिँ यस्तो डेभलप सहर चाहिँ बिस्तारै बिस्तारै अबेन्डेन हुँदै गएको रहेछ होइन, मैले रिसर्च गरेको अनुसारले चाहिँ। अनि त्यसपछि अहिले चाहिँ एकदम भग्नावशेष मात्रै छ। अनि यो चाहिँ पछि 1900 शायद 18औं र 19औं शताब्दीको समयमा चाहिँ फेरि पनि यसलाई चाहिँ उत्खनन गरेर अहिले चाहिँ यतिको संरक्षण गरिएको रहेछ। अहिलेसम्म पनि अझै पनि उत्खननहरू भइराख्ने अनि त्यसलाई संरक्षण भइराख्ने काम अझै पनि भइरहेको छ होइन। अझै पनि नयाँ नयाँ कुराहरू यहाँ पत्ता लागिरहेको छ, नयाँ नयाँ कुराहरू भेटिँदै गएको छ। So it's a very interesting story होइन, हिस्टोरिकल्ली पनि अनि माइथोलोजिकल्ली पनि एकदम इन्ट्रेस्टिङ। जस मलाई चाहिँ के इन्ट्रेस्ट लाग्यो भने मैले चाहिँ माइनोटोरको स्टोरी पढेको थिएँ नि त पहिले पहिले, हामी आठमा नौमा अथवा दसमा कति क्लासमा मैले सम्झिन सकिनँ होइन, तर माइनोटोरको स्टोरी पढेको थियौँ कि हामीले। सो त्यो क्यारेक्टरसँग जोडिएको एउटा क्यारेक्टरको पनि यहाँ चाहिँ एउटा जुडाव छ भन्ने थाहा पाउँदाखेरि चाहिँ जे होस् मलाई एकदम इन्ट्रेस्ट लाग्यो कि आउँदाखेरि। सो तपाईँलाई के भन्नु छ?
मलाई हावाले उडाउन लागिसक्यो, हावाले उडाउन लागिसक्यो।
उडायो हावाले यो मन उडायो।
सो यस्तो त्यो भएर मलाई चाहिँ एकदम खुसी लाग्यो यहाँ आउँदाखेरि चाहिँ। सो तपाईँहरूलाई अब हामी चाहिँ यहाँको केही उहरू देखाउँदैछौँ, स्ट्रक्चरहरू होइन, के के थियो यो भित्र, कस्तो कस्तो थियो भन्ने। हामी चाहिँ भित्रभित्रै अब यसरी जाँदैछौँ।
चेप्टो चेप्टो पेरुङ्गो पेरुङ्गोमा लसु।
यहाँ चाहिँ यस्तो ठाउँहरू पनि छ। यो चाहिँ के हो थाहा भएन है, यसमा के थियो, सुरुङ होइन यो, यस्तो त्यो केही सिङ्कहरू, त्यो वाटर बेसिन यस्तो समथिङ केहीहरू थियो होला कि यहाँ, वाटर बेसिन के भन्ने मैले पिक्चर देखेको थिएँ।
यो सुरुङ हो, तल निस्किन्छ त। अनि त्यो तलको उयो चाहिँ के हो? तल
तलको त टोम्ब होला त्यो, ऊ के अरे के भन्छ चियान के,
होइन, तलको त्यो रोड छेउमा त उयो सुरुङ।
अन्त त्यो चियान त्यो भित्र चाहिँ ठुलो चियानहरू छ जस्तो लागेको छ मलाई,
मलाई त यहाँको सुरुङ त्यहाँ निस्किन्छ जस्तो लाग्यो।
होइन रहेछ। सो यिनीहरू चाहिँ यस्तो छ, होइन रहेछ क्या।
टनल होइन रहेछ
तर यो चाहिँ के हो अब थाहा भएन है, अब राम्ररी लेखेको छैन, यहाँको गाइडहरू पनि छैनन् खासै कोही पनि। अनि यो चाहिँ यस्तो छ, यसरी यो पानी जाने ठाउँ जस्तै क्या, यो निकास जस्तै छ यहाँ चाहिँ। अनि सो यस्तो खालको ठाउँहरू छ यहाँ। मैले कति उहरू पिक्चरहरू हेरेको थिएँ, त्यो हेरेको जस्तो पिक्चरको जस्तो मैले हेरेको ठाउँ जस्तो चाहिँ त्यस्तो ऊ चाहिँ यहाँ छैन क्या।
फोटोमा र रियलमा कहाँ धेरै फरक भइहाल्छ नि।
अन्त अनि यस्तो यो चाहिँ गडेस एफ्रोडाइटको टेम्पल थियो अरे यो चाहिँ भनेर भनिँदो रहेछ होइन यहाँ चाहिँ ठ्याक्कै। सो यहाँ चाहिँ यो चाहिँ के हो होइन, यस्तो खालको यहाँ चाहिँ एकदम धेरै धेरै यस्तो टनलहरू धेरै धेरै छ कि यहाँ। आम्मामा, कति धेरै गहिरो पो रहेछ त, आम्मामा बुढा
आमा कहाँ नि तल छ त यो त।
कति धेरै गहिरो रहेछ क्या यस्तो यस्तो ठाउँहरू
त्यो बेलामा त दुश्मनलाई मार्दै यस्तोमा हाल्ने होला।
होइन। यो त उसको मन्दिर हो नि त, यहाँ त मन्दिर हो नि त,
ए भनेपछि यता त कता दुलो दाली होला यार, खुट्टा छिर्छ है तल।
यो चाहिँ मन्दिरहरू हो रे होइन।
यो पानी जाने कुलो
पानी खै के हो कोनि, पानी जाने कुलो
होइन हो, त्यो बेलाको त्यस्तै हो।
के थियो। अनि यस्तोहरू चाहिँ कति धेरै छ क्या। सो अनि यो चाहिँ यो लाइमस्टोनबाट बनेको कप, यो एउटा चाहिँ यस्तो फुटिसकेको छ होइन, यो दुईटा थियो अरे, अहिले चाहिँ एउटा मात्र बाँकी छ। यो चाहिँ अनि यसमा चाहिँ नक्कासी पनि गरिएको छ होइन, यस्तो खालको नक्कासी, यस्तो खालको। यो सायद गोरु हो समथिङ के हो होइन, के को ऊहरू पिक्चर देखाएको छ, गाई हो अथवा गोरु हो के को पिक्चर देखाएको छ यो चाहिँ।
गाई होला।
सो यो चाहिँ अझै पनि सिँढी जस्तो अझै पनि छ यहाँ। यो चाहिँ सिँढी मन्दिरतिर उक्लिने सिँढी जस्तो छ यहाँ अझै पनि।
ऊ त्यो लुक्ने एउटा रोड।
यहाँ पनि छ यस्तो। अब यो के थियो है केही थाहा छैन, बस हेर्ने हेरेर हिँड्ने हो। मैले त्यो तपाईँलाई हिस्टोरिकल, तपाईँहरूलाई चाहिँ त्यो हिस्टोरी, यस यहाँको हिस्ट्री र माइथोलोजीसँग जोडिएको कुराहरू चाहिँ बताउन पाएँ केही रिसर्च गरेर। यहाँ ठ्याक्कै चाहिँ यहाँनिर चाहिँ के थियो भन्ने कुरा चाहिँ अझै पनि कन्फ्युजनमै छौँ हामी सबैजना। यस्तो छ यहाँ, यसरी यति मजाले ढुङ्गाहरू ओछ्याइएको छ। यो चाहिँ सायद अब पछिबाट बनाएको हो कि जस्तो लाग्यो है, यो चाहिँ पछिबाट संरक्षण गरेको हो कि जस्तो लाग्यो। यो चाहिँ है पछिबाट संरक्षण गरेको होला यो चाहिँ वाललाई। अनि यसको ओरिजिनल वालहरू चाहिँ यस्तो यस्तो थियो रहेछ क्या, ओरिजिनल वाल चाहिँ। अनि त्यो पनि अलिकति चाहिँ संरक्षण गरेर सिमेन्ट लगाएर अलिकति दह्रो खरो बनाइदिएको रहेछ। यो यस्तो के पहिले एउटा त्यो टोइलेट हुन्थ्यो अरे के, पब्लिक टोइलेट, त्यस्तै हो कि जस्तो लाग्यो मलाई यो खोपिल्टो खोपिल्टो देख्दाखेरि चाहिँ होइन।
यहाँ चाहिँ के टोयलेट गर्ने,
पब्लिक टोइलेट हुन्थ्यो अरे कि उहिले यस्तो,
त्यहीँ हग्ने।
हग्ने मुत्ने अब त्यस्तै यस्तै दुलोमा हुन्थ्यो रहेछ क्या मैले पिक्चर हेर्दाखेरि उहिलेको। यहाँ देख्न सक्नुहुन्छ त्यो बेलाको वाल यस्तो।
कस्तो डर हो है।
अन्त अहिलेको जमानामा हामीले नि यस्तो बनाउन सक्दैन क्या, टेक्नोलोजी प्रयोग गरेर नि यति दह्रोसँगले क्या।
यो कति वर्षको त भत्किया छैन।
यस्तो यहाँनिर चाहिँ यस्तो ढुङ्गा ढुङ्गै ढुङ्गामा ढुङ्गै कपेर अनि यस्तो ढोकाहरू जस्तो क्या, त्यो ढोकामा हामीले पनि यस्तो त्यो ऊ बनाएको हुन्छ नि, त्यो ढोका यता सर्ने उता सर्ने बनाएको हुन्छ नि, यता थुनिने उता थुनिने त्यस्तो खालको उयोहरू। अनि यो चाहिँ भयो, यो सायद यो अगोरा टेम्पलको एउटा कुनै पार्ट होला होइन। यस्तो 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 खम्बाहरू हुँदो रहेछ, त्यस्तोमा खम्बाहरू हुँदो रहेछ। यहाँ पनि छ यस्तो ठाउँ, के थियो यहाँ होइन, त्यो बेलाकै मान्छेहरू जानु नि, तर यस्तो ठाउँहरू छ क्या।
के होला यो चाहिँ?
के हो
त्यो बेला कोही एउटा जिउँदो देउता भेला भेट भयो भने सोध्नुहुन्थ्यो।
अब 1100 बिसीदेखि स्टार्ट भएको सिभिलाइजेसन त्यो यहाँको सहर भनिसकेपछि अब कहिलेको हो, कहिलेको हो, कति वर्ष भयो त अहिले? एडी नै 2025 भइसक्यो एडी नै। बेसी भनेको लगभग 3000 वर्ष अगाडिको कुरा। अनि 3000 वर्षसम्म को बाँच्छ र? ओ अनि अर्को यहाँ एउटा इन्ट्रेस्टिङ चिज मैले देखेँ, म तपाईँहरूलाई इन्ट्रेस्टिङ चिजहरू देखेँ कि। सो यहाँ रहेछ एउटा यस्तो गहिरो ठाउँ, तपाईँहरू यहाँ देख्न सक्नुहुन्छ, वरिपरि वाल लगाएर यसरी बनाएको रहेछ। अहिले चाहिँ पुरै ओ छेपारो हो त, हेर्नु त
खै ए अँ यो रुङ्ने होला यहाँको सिक्युरिटी।
हुन्छ है पहिला यस्तो छ। अनि यो चाहिँ मेरो विचारमा मलाई चाहिँ के हो जस्तो लाग्यो भने वर्षायाममा चाहिँ परेको पानी चाहिँ सायद यहाँ आएर जम्मा हुन्थ्यो होला जस्तो लाग्यो मलाई होइन।
त्यो माथिको सबै कुलोहरू आएको नि त होइन,
अन्त यस्तो बिचबिचमा त्यो कुलोहरू जस्तो जुन बनाएको छ नि, त्यो चाहिँ यहाँ योसँग कनेक्ट थियो होला कतैबाट, अनि यहाँ जम्मा हुन्थ्यो होला यहाँको पानी चाहिँ होइन। अनि यहाँको पानी, यहाँ जम्मा भएको पानी चाहिँ यही सप्लाई गरिन्थ्यो होला जस्तो लाग्यो क्या मलाई। घर घरहरूमा, कुनै घरहरूमा सप्लाई गरिन्थ्यो होला।
कुलो छ त ऊ त्यहाँबाट कुलो।
ठ्याक्कै यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ तपाईँहरूले होइन, यहाँनिर चाहिँ एउटा कुलो आएर यहाँनिर कनेक्ट भएको हुँदो रहेछ। अनि सायद त्यहाँबाट चाहिँ आएर यहाँ जम्मा हुने पानी, किनभने यो ठाउँमा पानी पलाउने त कुनै अब ठाउँै छैन होइन, रुखा सुक्खा ठाउँहरू छ। त्यो समयमा पलाउँथ्यो पनि होला, पलाउँदैन पनि थियो होला होइन। तर यहाँ चाहिँ यस्तो थियो रहेछ होइन। सो यहाँको चाहिँ यस्तो पिक्चर जस्तो पनि बनाइदिएको रहेछ, danger मात्रै बनाइदिएको रहेछ, do not enter मात्र अरे।
डेन्जर, do not enter अरे।
अब यस्तो खालको थियो होला त्यतिखेर होइन।
यस्तो थियो। अनि यो ढुङ्गाहरू चाहिँ यो चाहिँ जम्मा गरेको यहाँनिर उत्खनन गर्ने क्रममा चाहिँ निस्किएको त्यो डिफ्रेन्ट डिफ्रेन्ट साइजको आकारको अथवा केही न केही लेखिएको कुदिएको त्यस्तो खालको उयोहरू चाहिँ यहाँ जम्मा गरेर राखिएको छ होइन। अझै पनि धेरै छ यहाँ एरियाहरू कभर गर्नुपर्ने एरियाहरू अझै पनि धेरै छ होइन। तर कस्तो भइदियो भने हामीलाई पुरा जानकारी नभएर हो कि यहाँको यो चाहिँ यो हो, यो चाहिँ यो हो भनेर ठ्याक ठ्याक त्यो जानकारी नै नभएर कि हामीलाई चाहिँ अलिक गाह्रो भएको। आज हावाले फेरि मेरो मोबाइल उडाएको उडाइ गरिराखेको छ हौ।
उडाउनु देऊ।
सो यहाँ चाहिँ छ यो हाइवे। यहाँ यस्तो राम्रो देखिन्छ नि यो ठाउँमा आएपछि, यो ठाउँ एकदम राम्रो देखिन्छ कि यहाँ हेर्छु नि तपाईँहरूले नि, सबैजना हेर्नुहोस्।
जुम गर।
यो भयो लिमासोल सिटी, यो भयो हाइवे, यहाँबाट चाहिँ पापोस पनि यतैबाट जान्छ। सो यो भयो लिमासोल सिटी, देख्न सक्नुहुन्छ। यहाँ डेलमार पनि छ, डेलमार पनि देखिन्छ यहाँबाटै।
रेलमार आइकन सब फाइटर बिल्डिङ।
यता छ अर्को मेडिटेरियन सी, मेडिटेरियन सी छ यहाँ चाहिँ। अनि हामी चाहिँ ठ्याक्कै यो पहाडको चाहिँ टुप्पामा छौँ क्या, ठ्याक्कै टुप्पामा छौँ हामी। आम्मामामामामा, मेरो बुढोको पनि ठुटे कपाल पनि उडाएको हेर्नु त,
यहाँबाट फत्तै तल फ्याँकिदियो नि छैन हावाले मलाई यार।
म त गाडीभित्र जाने। ओ सरी सरी, कसको यो ऊ लभको साइन रहेछ यो, तपाईँहरू कसैले बुझ्नुभयो भने भन्नु है। ए जिसस लभ you अरे, जिसस लभ you अरे, अँ जिसस लभ you.
यो ए त्यो बेलामा सबै सुविधा ए यत्रो टेक्नोलोजी नहुँदा पनि हातैले त्यत्रो बनाएको, धन्न बाटो पिचै गरेन रहेछन्। नभए अहिलेसम्म बाटो पिचमा हिँडेर हुन्थ्यौँ हामी।
ढुङ्गाहरू छ र ग्राभेलहरू गरेर गरेको थियो होला नि उहिले पनि।
अँ यार, कति वर्ष पुरानो हो यो?
मैले अघि नै भने त यो 1100 बिसीदेखि सुरु भएर सातौँ सेन्चुरी एडी भनेपछि 700 एडीतिरसम्ममा चाहिँ जस लगभग यो अबेन्डन हुन थालेको भनेर जानकारी मैले पाएको थिएँ रिसर्च गर्दाखेरि।
यो के
अनि यहाँ अब अर्को छ, जस यहाँ चाहिँ लेखेर चाहिँ जानकारी केही पनि दिएको छैन यता वरिपरि होइन, भइदिएको भए चाहिँ धेरै राम्रो हुन्थ्यो। त्यही सिटीकै एउटा पार्ट सायद कसै घर थियो अथवा के मल थियो अथवा के थियो होइन। जस धेरैवटा पार्टिसनहरू छ अनि एकदम साँगुरो साँगुरो कोठाहरू जस्तै यस्तै केही स्ट्रक्चरहरू जस्तो त्यो काठहरूले उ गरेको यस्तोहरू छ होइन। म यो हेर्नु, यो काठले उ गरिराखेको छ यो ढुङ्गालाई चाहिँ। अनि यो भित्र चाहिँ एकदम गहिरो गहिरो खाईहरू छ होइन, गहिरो गहिरो त्यो उहरू छ। अनि कस्तो भन्दाखेरि एउटा रुमबाट अर्को रुममा जाने त्यो टनलहरू पनि छ कि यसमा चाहिँ। यो चाहिँ के पर्पस के थियो होइन, त्यो चाहिँ कतै पनि यहाँ लेखेको छैन होइन। अनि यहाँ गाइडहरू पनि कोही उपलब्ध पनि छैन यहाँनिर। सो त्यही भएर एकदम गाह्रो छ कि यहाँ के थियो भनेर पत्ता लगाउनुको लागि चाहिँ गाह्रो छ होइन। अनि यो सायद कुनै घरहरू थियो अथवा के थियो होला। अनि यो चाहिँ अहिले चाहिँ यहाँको सरकारहरूले चाहिँ एकदम संरक्षण गरेर राखेको छ कि जुन यो वालहरू नभत्कियोस् भनेर एकदम सिमेन्टेड गरेर अनि त्यसपछि वरिपरि यसरी तार हालेर राखेको छ होइन। सो यस्तो छ, तपाईँहरूले पनि देख्न सक्नुहुन्छ। अब यस्तो छ क्या यहाँनिर यो भित्र यो देख्न सक्नुहुन्छ कि सक्नुहुन्न तपाईँहरूले, यो देख्नुहुन्छ कि देख्नुहुन्न?
भिडियो बनाउँदा बनाउँदा तल झर्छ है फेरि आफै।
यो के
त्यो पानी उयो गर्ने होला नि,
यो पानीहरू उ गर्ने के यो यस्तो यो बाथरुमहरू समथिङ त्यस्तै केही पब्लिक बाथ एरिया समथिङ त्यस्तै केही हुनु पर्थ्यो होला क्या। यो केही पब्लिक एरियाहरू केही होला यो, मलाई चाहिँ त्यस्तो लाग्छ क्या। तपाईँहरूलाई
त्यो जमानामा नि त्यति एडभान्टेज छ।
यो देख्न सक्नुहुन्छ नि यो होइन।
त्यो जमानामा पनि यस्तो टेक्नोलोजी है।
हातैले बनाएको सबै। अहिले जस्तो न क्रेन थियो न मिसिन थियो।
यस्तो छ होइन। अनि यो यस्तो टनलहरू छ क्या यो भित्रभित्र, यहाँनिर यस्तो यहाँनिर देख्नुहुन्छ नि, यो चाहिँ यो घरभित्र भित्रैबाट भित्र अनि भित्रैबाट यसरी यसरी निस्केको उयोहरू छ क्या। के हो यो ठ्याक्कै चाहिँ एक्ज्याक्ट त थाहा भएन। र जे होस् एकदम एडभान्स थिएछ क्या त्यो बेलाको समयमा पनि। यहाँ तल तलसम्म पनि छ। यसको पार्टहरू चाहिँ अन्त पनि देख्न सक्नुहुन्छ। चाहिँ यहाँ के रहेछ यो स्क्यान गर भनेर भनेको रहेछ। यो के हो यो अहिले तपाईँहरूले पनि स्क्यान गरेर हेर्न सक्नुहुन्छ, यसको बारेमा रिसर्च गर्न सक्नुहुन्छ। सायद यस यहीँको बारेमा केही जानकारीहरू हुन सक्ला होइन। छ रहेछ भने चाहिँ म तपाईँहरूलाई पनि हेरेर चाहिँ यसको के रहेछ भने चाहिँ म तपाईँहरूलाई जानकारी दिनेछु। अहिले चाहिँ मैले भ्याएको छैन, त्यही भएर छोटो समयमा धेरैवटा ठाउँ कभर गर्नुपर्ने छ, त्यही भएर। यो चाहिँ त्यही एन्सियन्ट सिटीको चाहिँ यो यहाँको सिटीको चाहिँ अमिथियस सिटीको चाहिँ एउटा बाउन्ड्री वालकै एउटा पार्ट हो। यो चाहिँ बिचबिचमा भत्केर यो चाहिँ अहिले यस्तो छ। सो यो देख्न सक्नुहुन्छ तपाईँहरूले वालकै पार्ट। यो चाहिँ भत्किँदै भत्किँदै गएर अहिले यति यस्तो मात्रै छ यहाँ चाहिँ। यहाँदेखि तल पनि सिटीहरू चाहिँ रहेछ होइन। अनि कस्तो भने उनीहरूले चाहिँ यहाँ तलको यो समुद्रको छेउहरू चाहिँ त्यो पोर्टको रूपमा युज गर्दो रहेछ। अनि यो चाहिँ यो सिटीमा जाने एउटा वालको काम गर्दो रहेछ कि यसले चाहिँ बाहिरको र भित्रको आउने जाने उहरू अब सुरक्षाको हिसाबले पनि भयो होइन। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो कति वर्ष पुरानो, अझै पनि यति मजबुत देखिन्छ नि यो, अझै पनि यति मजबुत छ, अझै पनि यसले 500-700 वर्ष अझै पनि सजिलै धानिदिन्छ होला, यस्तो छ क्या यो। सो यहाँ चाहिँ छ एउटा यस्तो गहिरो गहिरो खालको ठाउँ, काइन्ड अफ खोला जस्तो ठाउँ रहेछ। अनि यहाँ चाहिँ पुल जस्तो रहेछ होइन,
हावाले आवाज आउँदैन होला, माइक झिकिहाल्यो।
यो चाहिँ पुल जस्तो रहेछ। यो चाहिँ त्यो अघिको पुल जस्तो ठाउँ चाहिँ यो, अनि यो भयो। अनि यो चाहिँ त्यही वालको एउटा पार्ट यहाँ चाहिँ यति छ। यो चाहिँ सुनिनु पक्का पनि, यो चाहिँ त्यही वालको पार्ट हो, देख्न सक्नुहुन्छ यस्तो छ। अनि यो चाहिँ त्यो वालभन्दा बाहिरको यहाँ सायद यहाँबाट चाहिँ बाहिर जाने बाटोहरू केही थियो होला सायद होइन, त्यस्तो लाग्यो मलाई, बाहिर जाने बाटोहरू थियो होला क्या यो चाहिँ। सो यो हिलको चाहिँ यो जुन टपमा भएको यो चाहिँ तपाईँहरूले देखिहाल्नु भयो होइन। यो यहाँको ठाउँहरू चाहिँ यस्तै छ, जानकारी पनि पाइहाल्नुभयो। सो यसको अर्को पनि पार्ट छ तल होइन, मेन, अनि तल पनि टेम्पलहरू छ होइन, पब्लिक बाथहरू पनि छ जुन चाहिँ तल छ। त्यसमा चाहिँ जानको लागि एकजना बराबर 2.5 युरो तिर्नुपर्छ होइन।
हजुर म्याडम,
सो जाने
खै को नि त म्याडमको हुकुम छ भने जान्छु।
दुईजनाको 5 युरो तिर्नुपर्छ। जानु मन छ भने जाउँ होइन। मलाई चाहिँ त्यो सबैजनालाई देखाउनु चाहिँ मन छ, जाने भए जाउँ, नजाने भए नजाउँ।
अर्कोचोटि त्यहाँ जाउँला नि त फेरि नेक्स्ट टाइम।
ओके, सो
त्यहाँ गएपछि मजाले बुझ्नु पर्यो।
त्यहाँ चाहिँ कस्तो छ भने त्यहाँ चाहिँ अगोराको जुन रोमन स्टाइलको जुन टेम्पल छ त्यसको चाहिँ त्यसको कुनै पार्टहरू अझै पनि त्यहाँनिर बाँकी छ क्या, त्यो खम्बाहरू चाहिँ अझै पनि बाँकी छ होइन। यहाँ चाहिँ त्यो खम्बाहरू सबै लडिसकेको छ, त्यतातिर लडिहिँडेको छ खम्बाहरू होइन। त्यहाँ चाहिँ त्यो खम्बा छ क्या अझै पनि स्टिल छ। अनि त्यसपछि अनि त्यहाँनिर पब्लिक बाथहरू छ होइन। अनि त्यस्तो खालको ठाउँहरू जस्तो इन्ट्रेस्टिङ ठाउँहरू छ क्या त्यहाँनिर चाहिँ। सो तपाईँहरू यदि हेर्नलाई इन्ट्रेस्टेड हुनुहुन्छ भने please let me know on the comment section always खुल्ला छ होइन। अनि हाम्रो भिडियोको लागि चाहिँ केही सल्लाह सुझाव अथवा केही जिज्ञासाहरू छ भने चाहिँ तपाईँहरूले सोध्न सक्नुहुन्छ, अथवा तपाईँहरूले चाहिँ जानकारी अझै हामीलाई भन्दा अझै केही बढी जानकारी तपाईँहरूमाझ छ भने चाहिँ प्लिज हामीलाई पनि सेयर गरिदिनु होला। हामी चाहिँ एकदम उत्सुक छौँ होइन त्यो जानकारी थाहा पाउनको लागि। सो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ होइन। कृपया हामीलाई चाहिँ सपोर्ट गर्न नबिर्सिदिनु होला, माया गर्नु होला, तपाईँहरूको माया एकदमै जरुरी छ। सो च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, भिडियोलाई सेयर गरिदिनु होला।
मागेको जरुरी छैन तिमीलाई।
म के बोल्दैछु बुढा?
हेर न फेरि यता, मलाई त्यो जमानाको राजाले जस्तो फकाउन आउँदैन नि।
हामी चाहिँ अब भिडियो यहीँ अन्त गर्छौँ। सबैजना एकदम स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, खुसी रहनुहोस् जहाँ जहाँ रहे पनि होइन भन्दै हामी चाहिँ बिदा माग्न चाहन्छौँ। Bye bye.
Bye bye everybody.
So यो चाहिँ गडेस एफ्रोडाइटको मन्दिरको सायद खम्बाहरू, के भन्छ त्यसलाई, अगोरा शैलीको, अगोरा एगोरा समथिङ के भन्छ, सरी मैले प्रनाउन्स गल्ती गरेँ भने होइन, किनभने म फ्रेन्डली छैन नि त ग्रिक ल्याङ्ग्वेजमा, त्यही भएर।
जाउँ।